ल।
हेलो साथीहरू, नमस्कार। ममता लैलै भ्लग च्यानलमा तपाईहरुलाई स्वागत छ। अनि आज चाहिँ भाइले र मैले मौसम साधेर खाने भनेका छौँ। यसमा चाहिँ नुन अनि खुर्सानीको धुलो र थोरै मसला ल्याएका छौँ। यसलाई हामीले काट्छौँ अनि साँध्छौँ अनि खान्छौँ। हामीले खाएर नभ्याउँदासम्म यो भिडियो पुरा हेरेर साथ दिनुहोला भन्न चाहे। अनि मौसम खाएपछि रुगा ठिक हुन्छ भनेर मौसम खाँदैछु। रुगा चाहिँ मेरो खासै ठिक भएको छैन। मलाई यसो फलफुल सलफुल लिएर भेट्न आउन मन छ भने आउन सक्नुहुन्छ भन्दै हामी खानालाई सुरु गर्छौँ। हेरेर साथ दिनुहोला, थुक निल्न पनि सक्नुहुन्छ। अब तिमीले भाइले चाहिँ मौसम काट्न सुरु गर्यो। यता यस्तो छ मौसम। मौसम चाहिँ अलिअलि खाने भएन, छिटो छिटो खाइएन भने चाहिँ मौसम त्यो उस हुन्छ के कुहिन्छ, कुहिएर झर्छ। त्यही भएर मौसम चाहिँ हामीले खान सुरु गरिसकेका छौँ। सुन्तला चाहिँ अझै हरियै छन्, खाने भएको छैनन्। वरिपरि पनि ठिकै छ। अनि हामी मौसम खान्छौँ। क्यामेरा फोहोर हो कि मौसम चाहिँ हामीले यो मौसम काटेपछि देखाउँछ है त। ल साँधेर चाहिँ सकिसक्यो। अब चाहिँ हामी खाने तयारीमा छौँ। ल भएन क्या, त्यहाँ गएर हेर त,
ठिक छ।
पुरै चाहिँ साँधेनौँ। अलिकति पल्तिर ठुलवाला दिइयो, अलिकति पल्तिर ठुलवाला दिइयो। यति चाहिँ हामी दुई भाना र मम्मीले खानेकुरो छ। क्यामेराको एङ्गलै नमिले जस्तो लाग्यो मलाई। ठाडो पारेर खिच त एउटा रिललाई। साथीहरू, हामी चाहिँ मौसम साधेर खाँदैछौँ। खाने भए आउनु होला। यति धेरै तुर्न सक्दिनँ। तुर्ने मान्छेहरू तुर्ने भन्ने बुझ्छन् नै, सक्ने यति सबै खाएर म सक्दिनँ। असाध्यै मिठो छ। अनि रुगा असाध्यै लागेको हुनाले चाहिँ हिजो आज यस्तै मौसम साध्दै खाँदै गरिरहेछ। ल तपाईँको तर्फबाट र मेरो तर्फबाट बबाल। ठुलबाले उता मौसम खाँदै हुनुहुन्छ, हामीले यता खाँदैछौँ। सुन्तला एउटा त हामीले सुन्तला पनि मिसा भयो भने। त्यो यसो साउन्ड कम गर त। साथीहरू, मैले चाहिँ तुरेर भ्याइसकेकी छु। एक्लै तुरी होइन, यता र यता हुनुहुन्छ।
या त अघि अर्काले फेर्दै काटेर खालि
अनि होइन अब त जे हाम। अनि
बस्दै काम नगर्नु।
के काम गर्नु, रुघाला मान्छेले केही पनि गर्नुहुन्न। अनि खाएर भ्याउँदासम्म हेरेर साथ दिएकोमा धन्यवाद। अरू चाहिँ त्यस्तो देखाउन पर्ने केही स्पेसल भयो भने चाहिँ देखाउँछु, होइन भने चाहिँ खासै त्यस्तो केही छैन, त्यस्तै हो। यो चाहिँ अगाडि यो क्यामेराबाट मैले खिचिरहेको छु, फ्रन्ट क्यामेरा कस्तो देखिँदो रहेछ भनेर।